यो काठमाडौँ स्थित कलङ्कीको खसी बजार हो। यहाँ दैनिक हजारौं संख्यामा खसीबोकाको व्यापार हुन्थ्यो। राजधानीवासीलाई यो बजारले मासुजन्य पदार्थमा निकै ठूलो सहयोग गरेको छ। तर अहिले भारतीय खसीबोकामा निरोगिताको प्रमाणपत्र हेरेर मात्र भित्राउने कुराले बजार सुनसान जस्तै छ। यस्तो प्रवृत्तिले खसीबोकामा कालो बजारी निम्तने व्यवसायीहरू बताउँछन्। बजारका पूर्व अध्यक्ष समेत रहेका दीपक थापाका अनुसार लुकीछिपी ल्याएर भए पनि भारतीय खसीबोका यस बजारमा आइपुगिसकेका छन्।
म दीपक थापा, चौपाया खरिद बिक्री सेवा सङ्घको पूर्व अध्यक्ष, अहिले संरक्षक। अब दसैँ नजिकै भन्दा अहिलेको बजारको अवस्था भनेर दुइटै क्वेसन एकै ठाउँमा राख्नुभयो, ठिक ठिकै हो। तपाईँको दसैँ चाहिँ नजिक नसकेको, सोह्र श्राद्ध नसकेको अवस्था पर्यो र अहिलेको हाललाई भन्नुपर्दा बजारमा सामानहरू त्यति पर्याप्त आइ नसकेको सोह्र श्राद्धले गर्दाखेरि दसैँको चहलपहल व्यापारीहरू हाम्रो ठाउँ ठाउँमा कलेक्सन सेन्टर गरेर मार्केटमा ल्याउने काममा तीव्र रूपले लागि पर्नु। अब धेरै असर 6 महिना अगाडिदेखि अहिले 7 महिना लाग्यो। लगभग लगभग तपाईँ असर भन्ने कुरा चाहिँ तपाईँलाई अब मैले यो प्रमाणै म देखाइदिन्थेँ अहिले होइन, तपाईँलाई एकछिनपछि म देखाउँछु तपाईँलाई प्रमाणै। अब एक त क्वारेन्टाइनको सर्टिफिकेट ल्याउने भन्ने, दोस्रो कुरा चाहिँ अब भन्सार गरिरहेको चिज चाहिँ हाम्रो नेपालमा चाहिँ जति भन्सारबाट चाहिँ पैसाको कलेक्सन हुन्थ्यो त्यो नभएर बाहिर चाहिँ अब पक्रेर लिलाम गरेर विभिन्न गतिविधि कानुनले कुन हद दिन्छ दिँदैन भन्ने कुरा चाहिँ क्वारेन्टाइन डक्टर चाहिँ विभागहरूले जानकारी लिन्छन् र सरकारले जानकारी लिन्छन्। त्यो कुरा चाहिँ अब पछि थाहा हुन्छ विस्तृत कुरा। तर हामीलाई व्यापारी र आम उपभोक्तालाई अनि त्यसपछि बजारीकरण गर्नलाई चाहिँ यो सरकारले गरेको नीतिमा चाहिँ फितलो तरिकासँग गर्यो, जस्तो तरकारी बजारको चाहिँ सागसब्जीमा गरे जस्तै नै हो, यो नखोली सुख पनि छैन। त्यस कारणले असर चाहिँ धेरै नै असर परेको छ। नेपाली भनेर जस्तो भारतबाट आएछ, जस्तो म नेपाली नागरिक छु, नेपाली नागरिक भारतमा गएर बसेँ भने म के भारतीय नागरिक हुन्छु त तत्कालै? अनि इन्डिया र नेपालको सिमानामा चाहिँ के त क्वारेन्टाइनको नामबाट डक्टरले सिफारिस दिने अनि गाविसको चाहिँ अध्यक्षले सिफारिस दिएको भरमा सामान त अब लगभग लगभग तपाईँ ट्रकमा नआए त हो नि, 200-400 500-700 गरेर त अब बाटोबाट चाहिँ आइरहन मिल्ने, भन्सार चाहिँ नगरिदिने भने त अब के चाहिँ के सर्टिफिकेटै चाहिने त नेपाल सरकारलाई? सर्टिफिकेट उनीहरूले नदिने त्यो एउटा हलो अड्काउने काम गरे हो। अब त्यसमा पनि अब कुन हदसम्म कानुनले दिने त्यो सरकार आफै जान्ला। तर चाहिँ मध्यनजर गरेर हेर्ने हो भने चाहिँ सरकारले यो चाहिँ कस्तो भने कर्मचारीहरू र अन्य विषयवस्तुलाई चाहिँ गरिखा भन्ने बाटो राखे जस्तो लाग्यो मलाई। अब यो अवस्था नहुन सक्छ किनभने सरकारमा पनि धेरै सोच, दसैँको चाडबाडमा धेरै सोच विचारहरू गरिरहेको होला। हामी पनि गोष्ठीहरूमा विभिन्न गतिविधिमा गइरहेका छौँ। सरकारले अब लगभग लगभग आजकै तुलना पनि 100 चान्चुन चाहिँ भन्सार गर्न लागिरहेछ भन्ने हल्ला सुनिराखेको छ। अब गर्ला पनि सहज पनि होला, तर यस्तै तुलना रहिरह्यो भने 700देखि 800 पुग्न सक्छ केजीको जिम्दोमा। मासु चाहिँ 1400देखि 1500 पुग्न अनुमान है, आङ्काल गर्न सकिन्छ यही अवस्था भए भने निश्चित त्यस्तो हुन्छ। तर यो अवस्था रहेन, सुलभ तरिकासँग बाटामा दुःख दिएन, भन्सारीकरण राम्रोसँग गरिदियो। अनि नेपालको उत्पादन नपुग्ने ल्याउनलाई चाहिँ चोरी बाटो ल्याइरहने भने त व्यापारीहरू बिचौलिया भन्छ, कसलाई बिचौलिया भन्ने हो यो कुरा पनि थाहा भएन। व्यापारी त आफ्नो प्यान नम्बर झुन्डाएर राज्यलाई कर तिरेर गर्न पनि नपाउने अवस्था पर्यो। राज्यले बजार दिनुपर्ने, राष्ट्रिय स्तरको बजार हुनुपर्ने यो। तर यो प्राइभेट सेक्टरमा यति 9-10 रोपनी जग्गामा पब्लिक आफै मिलेर चाहिँ बजार सञ्चालन गरेको 20-25 वर्ष भइसक्यो। हामी आफै बक्सी आफै सरकार बन्नु भएन के त यो गर भन्ने अनि आफैले फेरि च्याप दिने त्यो काम गर्नु भएन कि त पहिलाको जस्तो निरन्तर दिनु पर्यो कि होइन भने सहजीकरणमा यो तरिकाबाट गर्दाखेरि हामी यो ट्रिटमेन्ट गर्छु, हामी यो जस्तो हामीले भनेका छौँ यहाँ कलङ्कीमा, यो तपाईँको चेक गर्ने पोइन्ट चाहिँ तपाईँ कलङ्कीमा आएर सधैँ तपाईँलाई अफिस हामी दिन्छौँ, यहाँ आएर चेकअप गरिदिनुहोस् र थानकोटमा बस्नु, ठाउँ ठाउँमा गर्नुहोस्। तर हच्चको तालमा गर्ने, लिलाम गर्ने कहाँ छ कानुन लिलाम गर्ने? उहाँहरूको पशु चौपाया लिलाम गर्ने, फलानु गर्ने, समात दिने, यो त उहाँहरूलाई पनि कानुन लाग्नुपर्ने हो। भोलि भोलि त थाहा पाइन्छ होइन, मिडिया मार्फत मैले भनेको छु, भोलि भोलि उहाँहरूले पनि थाहा पाउनुहुन्छ यो तरिका। अब निरोगी खसी भने पहिला चेक जाँच गर्दाखेरि सबै निरन्तर आउँदाखेरि, गाडीमा आउँदाखेरि सहज भन्सार भएर आउँदाखेरि चाहिँ निरोगी नै आउने हो। अहिले जुन चेक जाँच नगरेर आउँछ भने चोरी निकासी आउँदाखेरि रातारात कहाँ पुग्छ त्यो त हामीले पनि अड्कल गर्न सकिँदैन। खसी बोका त यहाँ बजारमा पो अहिले आएन धेरै, तपाईँले देख्नु पाउनु भएन। तर चाहिँ मार्केटमा कलङ्कीदेखि बजारमा आफूले लगेको छ नि, अनि कहाँ निरोगी कहाँ रोगी त त्यो त अनुसन्धान राज्यले गर्ला, हामी त्यो विषय पाठमा हामी गएनौँ। चेक जाँच त उनीहरूलाई शङ्का लागेर चेक गर, यदि छैन भने रिटर्न गर भनिरहेको छौँ नि हामीले होइन। तर सहजीकरण गर कि त नेपालको उत्पादनलाई धान्न सक्ने क्यापेसिटी बनाइदेऊ कि अर्कालाई दोष नलगाऊ।
दोष दिनु हुँदैन कि व्यापारीलाई, अरूलाई बिचल्लिया फलानले गर्यो भन्नुहुन्न। ठाउँ ठाउँमा प्रशासन बस्ने, ठाउँ ठाउँमा जिल्ला विकासको भनेर चाहिँ नामाकरण गर्ने, अनि भेटनरीको पनि एक ठाउँमा काटेपछि ढुवानी मापदण्ड भन्ने व्यापारीलाई कति त्रसित बनाएको छ। अब तपाईँलाई कागज देखाइदिन्छु म, अहिले देखाइदिन्छु, ल हेर्नुहोस् यहाँ एकैछिन, तपाईँलाई मैसँग छ कागज होला, म यहीँ देखाउँछु तपाईँलाई। आयो तपाईँहरू नै तुलना गर्नु होला, त्यहाँ कसरी दिएछ होला त्यो आफ्नो ठाउँमा छ। तर ल्यायो खसी, ल्याएपछि अब तपाईँको ढुवानी मापदण्ड भनेर गाडीमा फेरि यसरी चिट काटिदिन्छ क्वारेन्टाइनको नाममा। यसले त क्वारेन्टाइनको तिरिसकेको छ, गाडीवालालाई काट्न पर्ने कि त्यो व्यवसाय मरिरहेछ, फेरि त्यसलाई 2000 जरिवाना भनेर यो एउटा काट्छ है। तपाईँलाई यो देखाएँ। अर्को भेटनरीको कागज गरेँ। यो चाहिँ तपाईँको चाहिँ इन्डियाबाट खसी आउँछ अनि नेपालमा बस्छ, अनि उहाँहरू नेपालको उत्पादन भन्नुहुन्छ, ठिक छ, उहाँहरूले भनेकै सही छ, तर यो सिफारिस दिन्छ, यसरी कागज यो तरिकाबाट आउँछ, भेटनरी दिनुहुन्छ डाक्टर साहबहरू, अनि उहाँहरूलाई जागिरको सवाल पनि छैन, केही पनि सवाल पनि छैन। अहिले नै तपाईँको 800 रुपियाँ पर केजी पुगिसक्थ्यो जिम्रो खसी। सूक्ष्म यन्त्रले भन्सार नगरे भने खसी आइरहेछ, तर सहजीकरण मान्छेलाई दुःख नदियो, दुःख सरकारले दिइरहेछ नि, यो कुरा नजाओस् भनेर भनिरहेको छु नि। हच्चक्क तालमा कानुन ल्याएर त भएन नि, त्यहाँबाट यसरी ल्याउनु त मिल्यो नि, मैले प्रुफ शुद्ध राखेको छु। फरक छ नेपाली खसी अब मासु व्यवसायहरूलाई चाहिँ व्यवसाय गर्नको लागि चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ के अरे ऊ आउने चाहिँ कस आउने चाहिँ थोरै आउँछ। जस्तो 30 किलो खसी काट्दाखेरि 15 किलो मासु हुनलाई गाह्रो छ नेपाली खसीमा। इन्डियन खसीमा लगभग 18-19 किलो मासु हुन्छ, फरक यति हो। त स्वादिष्ट कुरा गर्नुहुन्छ, नेपाली खसी र इन्डियन खसीमा स्वादिष्टमा आकाश जमिन फरक छ। हाम्रो रस खाँदाखेरि पनि पहाडी जडीबुटी चरेको खसन चरण खसी, उहाँ चाहिँ उत्पादनमा उयो ब्रोइलर कुखुरा जस्तै त हो नि, आउने चाहिँ छिटो पाक्छ, त्यति मात्र फरक हो। कस खानालाई चाहिँ आम उपताला खानालाई चाहिँ नेपाली खसी सरह चाहिँ हुँदैन, तर मासु न हो, मासु भएपछि फरक त्यति हो। व्यवसायले नाफा खोज्छन्, नाफा खोज्दाखेरि कस बढी केमा आउँछ, नाफा केमा आउँछ भन्दा इन्डियनमा खोज्छन्, त्यही इन्डियन बढी व्यापार गर्ने हो व्यापारीहरूको लागि, खानको लागि त लोकलै राम्रो हो, फरक यति छ।